यिनीहरू चाहिँ हैन, हेर्नुहोस् न, यस्तो दामी दामी गाडीमा चाहिँ लग्जरी गाडीमा चढेर आएर चाहिँ हामीसँग काम गर्छ क्या। कोरियाको काम चाहिँ एकदमै धेरै छिटो क्या, अनि एकदम 5000 वान छ है साथीहरू, हेर्नु है, यो 5000 वानको चाहिँ यो एक बकेट दिने अरे। 맛있죠? 감사합니다। हेर्नु है, मैले किनेँ है यहाँ, हेर्नु। नेपाली 7000 जति जम्मा भएर बसेको रहेछ, त्यही युज गरेँ आज मैले हैन। अनि अझै कति बाँकी छ? 11,000, 44,000 बाँकी रहेछ। हेर्नु न, हेर्नु है, स्ट्रबेरी हैन, दुध, अनि यो चाहिँ लसुन हाम्रो लागि एकदमै धेरै। हेलो एभ्रिवान, दर्शन नमस्ते, म सन्जु राई अनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत। आजको new day with the new vlog चाहिँ सुरु भइसकेको छ साथीहरू। सो आज चाहिँ म भिजा हान्नुको लागि जाँदैछु। कोरिया आएको पनि 8 वर्ष, 9 वर्ष, 9 वर्ष रनिङ भएर पनि 10 इयर्स हुन लागिसक्यो। अनि दिउँसोको 12 बजीतिर अब चाहिँ हामी भिजा हान्नुको लागि जानु लागेको हो। यहाँनिर सामानहरू, पासपोर्ट सासपोर्टहरू चाहिँ रेडी भइसकिसक्यो साथीहरू। अब यहाँबाट चाहिँ हामी हिँड्नु लागेको। सो साथीहरू, अब खानेकुरा यत्रो ढिलो उठेपछि त कहाँबाट हुन्छ होइन, केरा खाने हो, चल्दिने हो। अब यसको लागि चाहिँ अब म एकदम फ्रेस हुनु पऱ्यो पहिला चाहिँ होइन, ब्रस सर्स गर्नु पऱ्यो, चिटी च्याट्ट भएर छिटो छिटो गरेर त्यस पछाडि जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई मैले यो भिडियोहरू तपाईँहरूलाई सेयर गरिसकेको छु मैले मेरो ठाउँको यो घरको चाहिँ के कस्तो छ भनेर होइन। यो एकदमै धेरै राम्रो रिभ्यू आएको, एकदमै धेरै राम्रो चलिरहेको। यो कोरियामा जाडोमा अति जाडो र गर्मीमा अति गर्मी हुने गर्छ। सो यहाँको घाम चाहिँ अलिकति चर्को हुन्छ र चाहिँ अलिकति छिट्टो डढाउँछ क्या, कालो खालको भइन्छ। अब अलिकति पैसा मात्रै कमाउने होइन, हेल्थको बारेमा अनि आफ्नो च्याट्टसँगले आफ्नो बारेमा पनि अलिकति ध्यान दिनु पऱ्यो नि त होइन। यहाँनिर फेरि कोरियामा आएपछि चाहिँ ओहो मान्छे कति राम्रा हुन्छन्, कोरिया गएर आएको अरे, कस्तो भएर आएछ त भनेर हेर्छ नि त है। सो त्यही भएर अलिकति मेन्टेन मात्रै हो है साथीहरू। साथीहरू, म चाहिँ बाहिर आइसकिसकेँ। अनि अब यहाँनिर मेरो म्यानेजरको कुन चाहिँ हो गाडी, यो हो कि क्या हो, ए यो रहेछ, खोल्दैछ। लग्जरी गाडीमा चढेर अब जाने। साथीहरू, हर्क साम्पाङले भन्नुहुन्छ नि, बोतलको पानी खोलिदिँदा पनि के यति नाथे नि गर्नु सकिनँ भने देशको लागि सोच्नु भन्नुहुन्छ। उहाँले देशको लागि एकदमै धेरै माया गर्नुहुन्छ। सो यिनीहरू चाहिँ होइन, हेर्नुहोस् न, यस्तो दामी दामी गाडीमा चाहिँ लग्जरी गाडीमा चढेर आएर चाहिँ हामीसँग काम गर्छ क्या, हामी सँगसँगै लागेर लागि परेर चाहिँ काम गर्छ। त्यही भएर श्रम गर्न जरुरी छ है साथीहरू। 장장님, 이거 동영상 찍어도 됐지요?
뭔 동영상? 찍어, 찍어.
예. 장장님, 난 장장님한테 물어볼 거 있습니다. 우리나라에서 하르카 삼팡라고 말씀하시는 거 분이 있고, 근데 여기 농장장님들이 이 좋은 차 타시고 여기 와서는 나는 농장장이야, 나는 일 안 해, 이렇게는 말씀하시는 거 없잖아요.
응. 응.
근데 우리나라에서 그런 거 있어요. 그런 거 있는데 그 하르카 분 있잖아요. 그 사람이는 같이 일해야 돼요. 다른 나라에서 사람 와서 우리나라에 길 만들어 두는 거 없어요. 우리 해야 돼요 라고 하는데 우리 네팔 사람들이 그렇게 그 말을 잘 알아듣고 있어요.
뭐 돈, 응. 토요일 날 비 온다 그러면 비 아프면 쫄딱 다 들지.
होइन, 그거 갔어요, 앞전에.
요번에 갔어?
네.
네, 감사합니다.
그래, 일 잘 보고 와.
수고했습니다. 예. 조심히 가십시오. ल, बुढो पनि लाग्यो। काम त कोरियामा लास्टै छिटो सिद्धिने है सोल्टी।
काम त लास्टै
सरकारी कार्यहरू आमामामा यस्तो छिटो। फेरि भनाइ पनि
यतिको छिटो काम त नेपालमा प्राइभेटमा पनि हुँदैन कि।
हुँदैन हुँदैन। हेर्नु भेन्सको कस्तो दामी कार है। ठ्याक्क काम पनि सकेर आइयो है साथीहरू। अनि यहाँको कोरियाको चाहिँ कामहरू यस्तै हो। हामीले भिसा सिसा हानेर आइयो। कोरियाको काम चाहिँ एकदमै धेरै छिटो क्या, अनि एकदम शान्त है। त्यो फ्यानको हावा, त्यो के अरे फ्यान अरे एसीको हावा र किबोर्डको ठ्याक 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 मात्रै सुनिन्छ क्या, अरू केही पनि छैन। त्यस्तो राम्रो, एकदमै धेरै राम्रो सिस्टमहरू होइन। यहाँको जस्तै सिस्टम भइदियो भए नेपालमा पनि धेरै राम्रो हुन्थ्यो होइन।
यहाँको सिस्टमहरूको बारेमा बताउँदाखेरि चाहिँ नेपालको चाहिँ अलिकति नराम्रो छ भनेर भन्नुको लागि चाहिँ होइन कि यहाँनिर यस्तो छ है भनेर जानकारी, मैले चाहिँ यहाँनिर बसिरहेको छु यस्तो रहेछ भनेर मैले पनि सिक्दैछु नि त, मैले पनि जान्दैछु, त्यही भएर हल्का तपाईँहरूलाई पनि जानकारी दिएको हो। सो त्यही नै हो साथीहरू। अनि आज प्लस पोइन्ट चाहिँ के पनि भयो भने एक चाहिँ मैले अब मेरो फ्यामिलीलाई होइन म बोलाउँछु भनेर भनेको, के तरिका हुन्छ के छ बुझेर मलाई भन् भनेर भन्यो क्या। त्यो चाहिँ एकदमै धेरै खुसी पनि लाग्यो। अनि अब फ्यामिलीलाई पहिला पनि गरेको हो, तर डकुमेन्ट उल्टो बनाइदियो क्या, उल्टो डकुमेन्ट बनाइदियो भन्दा पनि भयो, उल्टो डकुमेन्ट भएर चाहिँ मैले बोलाउनु पाइनँ, मैले त्यो प्रोसेस पनि चालिनँ। अब यसपालि चाहिँ अब राम्रोसँगले अब बुझेर गर्नु पऱ्यो भनेर भन्दैछु। अब यो 3 महिना अवधिभित्रमा गर्नुपर्ने छ क्या। मैले फुटपाथमा बेचिरहेको हुन्छ क्या, यहाँ हेर्नु है, देख्न सक्नुहुन्छ बुढी मान्छेहरूले बेचिरहेछन्, ऊ पर पनि छ होइन। त्यो चाहिँ बाटो फुटपाथ हो, यस्तोमा ठुलो पनि छ होइन, अलिकति अब व्यवस्थितै देखिन्छ, यस्तो छ, यसरी गर्नु पनि मिल्दो रहेछ भनेर देखाउनु खोजेको हो। सो त्यही नै हो साथीहरू। अनि यहाँनिर कोरियाको चाहिँ अब मै चाहिँ यहाँनिर कोरियाको भ्लग बनाउँदै गर्दाखेरि कोरियाको त कुरा गर्नु होला नि होइन। यी हेर्नु न बोजूहरूले यहाँनिर ठ्याक्क के लाफाको सागहरू के केहरू बेच्नु हुँदैछ, के बेचेको थाहा छैन। अब किनौँ भने अब मसँग नोटै छैन होइन, बोजूहरूलाई अब नोट बेगर चल्दैन, गाह्रो छ हौ। अब गफ गरौँ पनि के गफ गरौँ है बोजूहरूसँग, गाह्रो छ के भन्नु। प्याजहरू, ए लसुन होला यो। 이모님, ये 양파요?
아니라.
파요, 파?
팔아.
파, 아, 양파.
왜?
마늘 아니죠?
마늘은 아니.
마늘 아니죠? 얼마예요, 얘?
없어.
5,000원?
맛있게 생겼지?
맛있게 생겼지요.
좀 더 줄게 가져와.
그래요? 아, 나는 그거 없어요.
뭐?
지폐 없어요. 아, 있나? 5,000원은 있는 것 같은데?
멋지니.
बोजू हेर न, यत्रो बुढी बोजू। सरकारले पनि हेर्छन् यहाँनिर हेर्नु चाहिँ, तर पनि उनीहरू यहाँनिर ए 5,000원को 주세요. 있는 것 같은데 5,000원은.
맛있어 이거.
아, म 5,000 त छ होला हौ, 5,000 वन त छ होला हौ।
김치 담아 먹으면
छ छ छ छ 5,000 वन छ है साथीहरू, हेर्नु है यो 5,000 वनको चाहिँ यो एक बकेट दिने अरे।
맛있어요.
ए यिनै हो।
아이고 고마워라.
사고 싶었는데 근데 지폐가 없습니다.
아, 자, 이렇게 이만큼 더 줄게.
हेर्नु है 5,000 वन यस्तो हुन्छ है कोरियाको जुङ्गेवाला बाजे।
맛있어.
맛있죠? 감사합니다. हेर्नु है मैले किनेँ है यहाँ, हेर्नु है सिस्टम यस्तो छ कि ए 감사합니다।
고맙습니다. 냄새 좋지? 고맙습니다.
अनि यहाँ चाहिँ यस्तो छ कि बाटोमा बेचिराख्दा पनि यहाँको नियम चाहिँ सिस्टम कस्तो छ भने नमस्ते भन्नै पर्छ है। नमस्ते भन्नु पऱ्यो, किन्यो भने पनि धेरै धेरै धन्यवाद भनेर भन्ने चलनहरू छ कि यहाँनिर। दुःख अनि अब किनेर गइसक्दा पनि दुःख गर्नुहोस् भन्ने चलन छ क्या। अब म दुःख गर्नुहोस् भनेर जाँदैछु। सुवासिप्सियो
예, 고맙습니다.
कोरियाको चलन है यो चाहिँ। फुटपाथमा पनि यसरी बेच्नुहुन्छ, त्यही भएर यसरी किनेर लग्यो भने चाहिँ अलिकति सस्तो, अलिक धेरै पाइन्छ है सोल्टी होइन?
सस्तो पाइन्छ, धेरै पाइन्छ, धेरै दिन्छ।
अलि धेरै दिन्छ क्या, थपेर दिन्छ क्या, बुढी बोजूहरूले माया गरेर दिन्छ फेरि। यस्तो छ कि आफ्नैबाट ल्याउँछ कि कहाँबाट ल्याउँछ सोल्टी यिनीहरूले?
यस्तो हो नि त, गाउँतिरबाट मान्छेले पकापकी बेच्ने आउँछ नि, तिनीहरूको खरिदिन्छ अनि यहाँ बेच्ने हो क्या।
त्यस्तोहरू चाहिँ किनेर होइन। मैले हिजो ऊ चाहिँ लगेँ, म हिजो आएको थिएँ नि, म कम्ता घुमेँ, यहाँबाट स्ट्रबेरी लगेँ, कम्ता मिठो छैन यो स्ट्रबेरी यार।
कहाँ आउनु भएको थियो तपाईँ हिजो? तपाईँ साँच्चै नि हिजो
टमाटर स्ट्रबेरी लिएर आएको क्या।
के हो फुलफुलीतिर जानुभयो र?
होइन, म मेरो काम थियो मेरो ब्याङ्कमा।
ए
ल तितेपाती पनि बेचिरहेछ।
तपाईँको हिजो छुट्टी हो?
साङ्चु हो यो, साङ्चु, इछननको साङ्चु अरे।
सोल्टी सोल्टी
यो चाहिँ तुरुप भन्छ यसलाई, एकदम धेरै राम्रो हुन्छ।
तपाईँको भोलि पनि छुट्टी हो?
भोलि होइन, हिजो र आज हो।
खुरुकुन्नी हो।
कुरोकुन्यो कुरोकुन्यो उता रहेछ नि, ए त्यसो पो हो भनेको होइन। ल है। अनि हामीले चाहिँ अब नयाँ कुरा कोरियामा धेरै चल्ने भनेको चाहिँ यो चाहिँ हानारो मार्ट होइन सोल्टी, हानारो माथु भन्छ यो चाहिँ। हानारो माथु चाहिँ
कोरियाको एकदम नेपालको भाटभटेनी भने जस्तै यो चाहिँ नि हानारो मार्ट
भाटभटेनी भने जस्तै सस्तो र सुपथ मूल्यमा अनि धेरै चिजहरू एकै चिजमा एकै ठाउँमा पाइने।
सुपथ मूल्यमा र अनि यसको ब्रान्चहरू सबै ठाउँतिर छरिएर रहेको हुनाले चाहिँ नि होइन, जस कस्टमरहरूलाई चाहिँ नि अब राम्रो हुन्छ, सेवा सुविधाहरू राम्रो दिएको छ यसले।
राम्रो हुन्छ, राम्रो।
없습니다.
없습니다. ए, पुरै मार्केट
하셨습니다.
मार्केटभित्रै बनाइँदैछ फेरि भिडियो बनाउनु पाउँदैन भन्थ्यो त सोल्टी। ल है साथीहरू, अब चाहिँ हामीले सामानहरू के के किन्यौँ त भित्रबाट हेर्नु है। स्ट्रबेरी होइन, दुध, अनि यो चाहिँ लसुन हाम्रो लागि एकदमै धेरै राम्रो। ए लसुन अरे अदुवा पिसेकै पाउँछ क्या, अदुवा चाहिँ यस्तो दामी हुन्छ कि पिसेको अदुवा, अनि अलिकति महँगो पर्छ। अनि ग्रिक योगर्ट होइन, अनि पहिल्यैदेखि यहाँनिर पैसा चाहिँ यहाँनिर होइन यो मार्टतिर चाहिँ सामान किन्नु पऱ्यो भने चाहिँ जम्मा भएर बस्दो रहेछ क्या पैसा। मेरो चाहिँ नेपाली 7000 जति जम्मा भएर बसेको रहेछ, त्यही युज गरेँ आज मैले होइन। अनि अझै कति बाँकी छ, 11,000 44,000 बाँकी रहेछ। हेर्नु न यी तल, यो तल देखिरहनु भएको छ नि, 44,000 अझै बाँकी रहेछ क्या। अझै सामानहरू टन्नै किन्दा पनि हुन्छ क्या मैले। यस्तो फाइदा हुन्छ क्या मार्केटतिर किनिराख्यो भने चाहिँ उनीहरूले चाहिँ पोइन्टहरू दिइराख्छ क्या, त्यो पोइन्टहरू चाहिँ जम्मा गरेर फेरि यत्रो ठुलो रकम हुन्छ, अनि त्यस पछाडि फेरि सामान किनेर लाने हो है। यो पनि यो भयो होइन, यी साथीले किनेको यहाँ के के किनेको छ फेरि हो, अन्डा सन्डाहरू उसले पनि होइन, साबुनहरू, यी हेर्नु है हनीको साबुनहरू यस्तोहरू किनेको छ। सो यही नै हो साथीहरू। अब चाहिँ हामी अब लगभग आज दिनभरिको सक्यो, हेर्नु घाम पनि डुब्न लागिसकिसक्यो, देख्न सक्नुहुन्छ। अनि दोकानहरू पनि उठाउँदैछ, छत्रा छानाहरू राखेको थियो उठाउँदैछ। सो अब हामी चाहिँ घर जानु लागेको, अब ट्याक्सी चढेर घर जान्छौँ। सो त्यही नै हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मैले पनि सेयर गरेँ होइन। सो यस्तै नै हो, कमेन्टहरू छोडिदिनु होला। धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिराख्नु भएको छ भने, र अर्कोचोटि फेरि पनि भेट्नेछौँ। See you in the next video guys, bye bye.